साथीहरू, डिम्याट एकाउन्टलाई चाहिँ हामीले जहिले पनि असार मसान्तभन्दा अगाडि नै रिन्यू गर्नुपर्ने हुन्छ। यसलाई विभिन्न माध्यमबाट, अनलाइनको माध्यमबाट हामीले यसलाई सजिलैसँग रिन्यू गर्न सक्छौँ। तपाईको पनि डिम्याट एकाउन्टलाई रिन्यू गर्नुपर्नेछ। कसरी गर्ने घरमै बसेर भनेर अन्यलमा पर्नुभएको छ भने तपाईँ एकदमै सही ठाउँमा आउनुभएको छ। यो भिडियोलाई अन्तिम हेरिदिनु होला र अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला ताकि यस्तै फरक फरक भिडियोहरूको जानकारी पाउनका लागि। साथीहरू नमस्ते, मेरो नाम हो भावुक। तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आउनुहोस् भिडियो सुरु गरौँ।
साथीहरू, म चाहिँ अहिले ई सेवामा आएको छु। यो चाहिँ ई सेवाको ड्यासबोर्ड हो। अब सबैभन्दा पहिला यसलाई तलतिर सार्नुहोला, स्क्रोल डाउन गर्नुहोला। त्यसपछि यहाँनिर पपुलर सर्भिस भन्ने छ। पपुलर सर्भिसमा गएर भ्यू मोर गर्नुहोला। भ्यू मोर भइसकेपछि अब चाहिँ यो मेरो सेयर एन्ड डिमेट रिन्यू भन्ने अप्सनमा प्रेस गर्नुहोला। अब चाहिँ यो यस्तो इन्टरफेस देखिन्छ। यसमा चाहिँ हामीले जुन बैङ्कबाट डिम्याट खाता खोलेका छौँ त्यही बैङ्कको नाम राख्नुपर्ने हुन्छ यहाँ डिपी नेममा। अनि त्यसपछि युजर नेम र पासवर्ड चाहिँ राखिसकेपछि लगइनमा प्रेस गर्नुहोस्। अनि त्यसपछि यस्तो इन्टरफेस खुल्छ। त्यसपछि साथीहरू, अब यसलाई अलिकति तलतिर सारिदिनु होला बिस्तारै। अब यसलाई तल सारिसकेपछि इन्फर्मेसन भनेको छ। यहाँ चाहिँ कस्तो इन्फर्मेसन देखाएको छ भने मेरो सेयरको चाहिँ एक्सपायर हुने डेट र डिम्याट एकाउन्टको एक्सपायर हुने डेट देखाएको छ। डिम्याट एकाउन्ट चाहिँ जहिले पनि असार मसान्तमा यसलाई रिन्यू गर्नुपर्ने हुन्छ जहिले खोले पनि। तर चाहिँ मेरो सेयर चाहिँ जहिले खोलेको एक वर्ष पुगेपछि मात्रै यसलाई रिन्यू गर्नुपर्ने हुन्छ। अब रिन्यू एकाउन्टमा क्लिक गर्नुहोला। रिन्यू एकाउन्टमा क्लिक गरिसकेपछि यस्तो देख्न सक्नुहुन्छ। यो चाहिँ कुन माध्यमबाट पेमेन्ट गर्ने भन्ने देखाएको छ। यसमा चाहिँ ई सेवाबाट, खल्तीबाट, आइएमई पेबाट र कनेक्ट आइपिएसबाट, यिनी माध्यमबाट हामीले मेरो सेयरको अथवा डिम्याट एकाउन्टको हामीले रकम तिर्न सक्छौँ। यति भइसकेपछि अब मैले चाहिँ ई सेवा सेलेक्ट गरेको छु। ई सेवा सेलेक्ट गरिसकेपछि अब चाहिँ केसको रिन्यू गर्ने त, डिम्याटको र मेरो सेयर दुइटैको गर्ने कि मेरो सेयरको गर्ने कि डिम्याटको मात्रै गर्ने भनेर यहाँनिर अप्सनलाई चुज गर्नुपर्ने हुन्छ। मैले चाहिँ यो डिम्याट एकाउन्टलाई मात्रै चुज गरेको छु, किनभने अहिले डिम्याट एकाउन्ट असार मसान्तभन्दा अगाडि नै रिन्यू गर्नुपर्ने हुन्छ। त्यसपछि तलतिर देख्न सक्नुहुन्छ यो चाहिँ डिम्याट एकाउन्टलाई कति वर्षका लागि रिन्यू गर्ने भन्ने हुन्छ। एक वर्षका लागि 100 रुपियाँ चाहिँ तिर्नुपर्ने हुन्छ। मैले चाहिँ एक वर्षका लागि एक वर्ष मैले सेलेक्ट गरेँ। अब यसलाई प्रोसेसमा टच गरिदिनु होला। प्रोसेसमा टच गरिसकेपछि यस्तो देखिन्छ। यसलाई चाहिँ तलतिर सार्नुहोला। अब चाहिँ ई सेवा एकाउन्टलाई लगइन गर्नुपर्ने हुन्छ। ई सेवा आइडीलाई राख्नुपर्ने हुन्छ, पासवर्डलाई राख्नुपर्ने हुन्छ। ई सेवा आइडी र पासवर्डलाई राखिसकेपछि फेरि लगइन गर्नुपर्छ। लगइन गरिसकेपछि फेरि यस्तो देखिन्छ। यसमा चाहिँ ट्रान्ज्याक्सन डिटेल देखाएको छ। हामीले मेरो डिम्याट एकाउन्टका लागि तिरेको 100 रुपियाँ देखाएको छ। अब यसपछि तलतिर टोकन भन्ने छ। यो टोकन चाहिँ ई सेवा एकाउन्टले हाम्रो मोबाइलमा पठाउँछ। यसमा चाहिँ हामीले टोकनलाई टाइप गर्नुपर्ने हुन्छ। त्यो टाइप गरिसकेपछि कन्टिन्यू पेमेन्टमा थिच्नुपर्ने हुन्छ। कन्टिन्यू पेमेन्टमा थिचिसकेपछि यस्तो डिटेल फेरि आउँछ। यसलाई चाहिँ हामीले फेरि कन्टिन्यू पेमेन्टमा फेरि प्रेस गर्नुपर्ने हुन्छ। कन्टिन्यू पेमेन्टमा प्रेस गरिसकेपछि कन्फर्ममा क्लिक गर्नुभयो भने अब चाहिँ यसमा सक्सेसफुल भएको छ। यसरी तपाईले ई सेवा मार्फत डिम्याट एकाउन्टलाई रिन्यू गर्न सक्नुहुन्छ।
साथीहरू, तपाईले अहिलेसम्म घरमै बसेर डिम्याट एकाउन्टलाई कसरी रिन्यू गर्न सकिन्छ भन्ने बारेमा जानकारी पाउनुभयो। अहिलेसम्म यो भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद छ र आजको भिडियोबाट पनि म बिदा हुन्छु। हस्त धन्यवाद, नमस्ते, शुभ समय, शुभ दिन।